Good morning. Good morning. आज 7 जुन, म चाहिँ चेक रिपब्लिकको राजधानी प्रागबाट अब लाग्दैछु पोल्यान्डको राजधानी वार्सोतिर। आजको ड्राइभ चाहिँ लगभग 8 घन्टा हुन्छ मेरो बसमा, लङ ड्राइभ है। पुगिन्छ अब भोलि चाहिँ उतै बस्नु जस्तो छ। ल, एकैपल्ट सायद वार्सोमा भेट हुन्छ। हाई, अहिले चाहिँ म पोल्यान्डको राजधानी वार्सोमा आइसकेँ। आज ब्याग स्याग राखेर अब घुम्न निस्केको। तपाईँहरूलाई देखाउँला ब्युटिफुल सिटी। फर्स्टमा हेर्दाखेरि चाहिँ एकदम राम्रो लाग्यो। तपाईँहरूलाई देखाउँछ चाहिँ फाउन्टेन अफ युथ जे भने हुन्छ। पुरा पानी एकदम फाउन्टेन आइरहेको छ। अनि त्यसपछि पछाडि टालेक रोजी बिल्डिङ, मानिसहरू टन्नै छन् यहाँ अहिले। अहिले मेटालिकाको कन्सर्ट भइरहेको छ आज। त्यही भएर होटलहरू एकदम महँगो छ आज चाहिँ भन्ने हल्ला सुनेको छु मैले। कन्सर्ट जान पाइएन, कन्सर्ट गइएन, तर जे हेर्ने हो अब सिटी घुम्ने आज। It does look beautiful है, दामी देखिरहेको छ पानीले गर्दाखेरि पनि होला। सिटी घरहरू निकै ठुल्ठुलो बिल्डिङहरू छ, एकदम बबाल। अहिले हामी आएको चाहिँ स्याक्सन गार्डन हो। म ओल्ड सेन्टर ओल्ड टाउनतिर जाँदैछु। दामी फाउन्टेन रहेछ यहाँ चाहिँ। यो कत्रो ठुलो क्या, एकदमै बबाल ठुलो र एकदमै राम्रो, धेरै रमाइलो लाग्ने। मान्छे टन्नै सबैजना आएर बसेर हेरिरहेको छ। त्यो पोल्यान्ड चाहिँ भेरी ओल्ड कन्ट्री, 123 वर्ष म्यापमै थिएन, किन रसियाहरू यिनीहरूसँग भएको भएर। यिनीहरूको सबैभन्दा वर्ल्डको सबैभन्दा लार्जेस्ट क्यासल पनि पोल्यान्डमै छ होइन। अर्को फन फ्याक्ट के भनौँ, भोड्का सबैलाई मनपर्छ होइन। भोड्काको ओरिजिनेसन चाहिँ पोल्यान्डमा भएको भनिन्छ। रसियनहरूले त्यसमा होइन डिबेट गर्न सक्छन्, तर अब मेनुस्क्रिप्टहरू हेर्ने हो भने चाहिँ सबभन्दा पुरानो मेनुस्क्रिप्टमा चाहिँ भोड्का युज गरिरहेको थियो 12th सेन्चुरीभन्दा अगाडि नै, र मेडिसिनको रूपमा भन्ने गरिन्छ। त्यो vodka was originated in Poland है, यहाँबाट सुरु भएको। र अब यो चाहिँ सायद माटोहरूको लागि जस्तो छ, माटो बिल्डिङ एकदम राम्रो दामी देखिँदो रहेछ। अगाडि जाउँ अनि त्यसपछि फेरि पछाडि हेरौँ है त। यो साँच्चैको मान्छेहरू पो रहेछ, साँच्चैको आर्मीहरू रहेछ तिनीहरू त। म त नक्कली होला भनेको त होइन रहेछ नि त। त्यहाँ रियल, त्यो त एकदमै रियल देखिन्छ, रियल रहेछ। अर्को बिल्डिङ चाहिँ सोफिटेल होटल हो। र तिनीहरू देखेको अघि साँच्चैको रियल सोल्जर्स रहेछ। त्यो त एकदम रियल जस्तो लाग्छ भन्छ नि, कस्तो राम्रो पेन्टिङ भनेर सोचेको थिएँ मैले होइन, स्ट्याचु बनाएको भनेर त बस रियल सोल्जरहरू रहेछ उनीहरूको माटोहरूको लागि भनेर। फोटो खिच्न पायो, भिडियो बनाउन पाउँदो रहेछ, फोटोहरू खिचिरहेको थियो मान्छेहरूले, उनीहरू मजाले बसिरहेको। लन्डनको बकिङम प्यालेसको हेर्दा चाहिँ याद दिलाइरहेको छ अलिअलि। र अब निकै नै ठुलो यो पोडियम जस्तो छ, एकदमै ठुलो, बिग ग्राउन्ड, क्रस, क्रिस्चियनिटीको क्रस पनि त्यहीँ छ। यहाँ यिनीहरू पनि धेरै जसो मान्छे 70%भन्दा माथि, 78%भन्दा बेसी चाहिँ यिनीहरू पनि यहाँ क्रिस्चियन छन् यिनीहरू चाहिँ है। अब हिजो हामी गएको देशमा होइन, चेक रिपब्लिकमा चाहिँ अब सबभन्दा बेसी एथिस्ट छ भने यहाँ चाहिँ धेरै नै मान्छेहरू क्रिस्चियन छन्। र अहिले हामी जाने चाहिँ ओल्ड टाउन हो। त्यही त ओल्ड टाउन भन्दाखेरि वर्ल्ड वार टूमा एकदम पुरै ध्वस्त नै भएको थियो लगभग लगभग होइन, अलमोस्ट कम्प्लिटली डिस्ट्रोइड भएको टाउन हो। र फेरि उनीहरूले रिबिल्ड गरेर अलिअलि पोलिएको पनि बाँकी नै छ होइन स्ट्रक्चरहरू। यहाँ भयो अहिले हामी त्यही ओल्ड टाउन हेर्न जाँदैछौँ। र यो सिटीको भ्यू हेर्ने, बिल्डिङहरू दामी छ। त्यो फाउन्टेन पछाडि त्यो सिधै माटोहरू भयो, माटोहरू तिनीहरूको फाउन्टेन क्रस।
Big city and that's me. एकदमै राम्रो लाग्छ। हेर्नुहोस्, एकदमै राम्रो घोडामा चलिरहेको छ। स्ट्याचु जुलो जुलो होला यहाँको मान्छे निकै देखिरहेको छु म। अब ओल्ड टाउन आउन अझै एक मिनट बाँकी छ। तर मान्छेहरू निकै नै छ। पोल्यान्डको आफ्नो हिस्ट्रीहरू पनि यसरी राखेको छ। पोलिस फ्ल्याग सेतो, माथि सेतो तल रातो झर्का भएको छ। र यही हो पोलिस फ्ल्याग। प्रेसिडेन्ट प्यालेस यही रहेछ। मिनिस्ट्री हो। तर अघि गाडी पनि गइरहेको छ मान्छेहरू। र अब एकदम धेरै मान्छे देखिन्छ यहाँ, किन भन्दाखेरि अब वार्सा चाहिँ सबभन्दा most crowded city in Europe भन्दा पनि हुन्छ। यो एकदमै क्राउडेड सिटी हो होइन। त्यही भएर पनि धेरै मान्छेहरू छ, घरहरू पनि धेरै छ, प्यालेसेस छ, दामी घरहरू एकदमै राम्रो। पुरानो बिल्डिङहरू 12th सेन्चुरीमा भन्दा अगाडिदेखि बनेको बिल्डिङहरू, त्यही भएर धेरै राम्रो देखिरहेको छ। हरेक सिटीहरूको आफ्नै भ्यालुज हुन्छ है, र आफ्नै कल्चर हुन्छ, एकदम रिच हेरिटेज। त्यस्तै यिनीहरूको पनि एकदमै रिच हेरिटेज छ। हामी यो सिटी आइपुगेकै छैन, तर पनि यति धेरै भिड छ मान्छेहरूको। यहाँ उभिन मिल्यो, कति सेकेन्ड उभियो भने पैसा पाइन्छ। म त सक्दिनँ, तर ठिकै छ, गरिरहेको छु। मानिसहरूले टन्नै सबै मान्छेहरू धेरै छ। के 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 भइरहेछ। मान्छेहरू टन्नै बियर छ उता। अघि त्यहाँ 2 मिनट पुलअप झुन्डिएछ भने 200 जोल्ट पाउँछ भनेर भन्दै थियो। यहाँ हेर्दा बियर छ, म्युजिक बजिरहेको छ, मान्छेहरू रमाइलो छ, कन्सर्टको टिकट बिक्रिरहेको छ। त्यसले भोल्युम बजाइरहेको छ, दामी मिठो। मलाई हामी चाहिँ ठिक्क ओल्ड टाउनभित्र छिर्दैछौँ। देख्नु भएको छ, दामी भ्यू छ पुरा, एकदमै रेस्टुरेन्टहरू नै रेस्टुरेन्ट छ सबै। रेस्टुरेन्ट पनि अब फुलहरू फुलेर सिजन छ नि त अलिक फुलको होइन, समर सिजन छ, फुलेर मजाले दामी देखेछ। मान्छेहरू बेच्नलाई टोपी। मलाई यस्तो लागेको छ, म चाहिँ वार्सा, पोल्यान्डको वार्सा होइन कि म रसिया पुगेछु जस्तो फिल भइरहेको छ एकदमै। किन हो भने एकदम रसियन भाइब आइरहेको छ मलाई यहाँनिर। अन्त अब आफू रसिया गएको छैन, त्यही पनि हुन्छ नि, फोटोहरूमा देख्दा भिडियोमा देख्दाखेरि चाहिँ त्यहीँ पुगे जस्तो। तर ब्युटिफुल एकदमै, हेर्नलाई एकदमै राम्रो। पेन्टिङहरू घरहरू एकदमै राम्रो लाग्यो मलाई त। ओल्ड टाउनभित्रको अब यो रेस्टुरेन्टभित्र जाउँ। एउटा स्ट्याचु छ जो चाहिँ अब सबैले फोटो खिचिरहेको छ। अब वार्सा आइसकेपछि, पोल्यान्ड आइसकेपछि यो ओल्ड टाउन त आउनै पऱ्यो होइन। एकदमै राम्रो देखिन्छ। र बिचमा बसेर वरिपरि हेर्दाखेरि एकदमै दामी देखिन्छ। ल हामी वार्सा बार्बिक्यू आइपुग्यो। र इँटाको घर दामी देखिरहेछ। मान्छे पेन्टरहरू धेरै देखिरहेछ।
घरहरू प्रोटेक्सनको लागि, ओल्ड सिटी सेन्टरलाई बचाउनको लागि भनौँ। दामी पेन्टरहरू चाहिँ धेरै के यहाँनिर वार्सामा यति धेरै पेन्टिङहरू, वुड वर्कहरू, आर्ट वर्कहरू यति धेरै छ कि यहाँ कुरै नगर, दामी देखिँदो रहेछ। It's a beautiful place है, it is a beautiful place. Barbican यताबाट हेऱ्यौँ त, यताको भ्यू हेरौँ है यताबाट। मेडिभल टाइममा बनाएको, वर्ल्ड वार सेकेन्डमा यो अलिक भत्काएको थियो, पछि फेरि बनाएर पछि होइन यो पोल्यान्डलाई वार्सालाई चाहिँ अब यो प्रोटेक्टको लागि बनाएको खासमा फोर्टिफिकेसनहरू हो। यति मोटो छ इँटाको, रेड ब्रिक फोर्टिफिकेसन जे भने नि हुन्छ, निकै मोटो छ कि। ल 1 2 3 4 5 ल ल ल चारवटा पाँचवटा साढे चारवटा इँटाको यत्रो ठिक छ यो। निकै नै बलियो हिसाबले तिनीहरूले बनाएको त्यतिखेर। फोटो खिच्ने मान्छेहरू निकै नै आउँछन् यहाँ। अब यो अघि हामी गएको त्यो ओल्ड टाउन भइहाल्यो, त्यसैलाई प्रोटेक्ट गर्नको लागि भनेर बनाएको यो फोर्टिफिकेसन त्यतिखेरको जमानाको एकदमै राम्रो। And that's me. अहिले चाहिँ म वार्सा अपराइजिङ मोनुमेन्ट हेर्न जाँदैछु। त्यो वार्सा अपराइजिङ मोनुमेन्ट भनेको चाहिँ होइन तपाईँको क्रासिन्स्की स्क्वायरको साइड, साउथ साइडमा छ। र त्यो चाहिँ जुन यो 1943-44मा तपाईँको नाजीहरूले जुन पेलेको थियो त्यसको विरुद्धमा अपराइजिङ गरेको थियो यहाँको ज्युस गेटो फाइटर्सहरूले, अनि उनीहरूको यादमा चाहिँ, उनीहरूको ट्रिब्युटमा चाहिँ यो मोनुमेन्ट बनाएको हो। त्यो 1989मा सायद बनाएर यिनीहरूले गरे हो। त्यो मोनुमेन्ट गएर हेरौँ त एकपल्ट कस्तो छ। अपराइजिङ मोनुमेन्ट चाहिँ यो, तर बनाउँदो रहेछ यिनीहरूले, त्यो पुरै बन्द गरेर ऱ्याप गरेको छ, पुरै हेर्न पाइएन, तर ठिकै छ। यहाँ आयो देखियो सायद अब यिनीहरूको पेन्टिङ सेन्टिङ के गर्ने होला, दामी देखिएको छ। क्रासिन्स्की स्क्वायर यही हो, 1944को वार्सा राइजिङ एक्जिबिसन लेखेकै छ, त्यसको लागि बनाएको। अब यो पुरै चाहिँ हेर्न पाइएन, अलि हेरौँ अनि जाउँ। Now look at this. This looks beautiful है। पुलिस पनि बसिरहेको छ ड्युटीमा, गार्डमा, सायद यो अब कुनै सरकारी भवन नै होला। अघि यो म यो प्रेसिडेन्सियल प्यालेस हो कि एमपीको प्यालेस हो भन्दै थिएँ, त्यो पनि त्यसै ठ्याक्कै साइडमा हो। यो एकदम राम्रो छ। अघि तपाईँलाई देखाएको त्यो प्रेसिडेन्सियल प्यालेस नै रहेछ, राष्ट्रपति भवन होइन। अब अहिले चाहिँ म भिस्टुला रिभरमा छु, देख्नु भएको छ पछाडि है। यो रिभर चाहिँ पोल्यान्डको सबैभन्दा लङ्गेस्ट रिभर हो, जुन लगभग लगभग 1000 किलोमिटरभन्दा बेसी जान्छ, लामो छ। र सेभेन्थ कि ninth longest river in Europe पनि पर्छ। पछाडि देख्नुभएको छ त्यहाँ माथि त्यो रिभरबाट एकदमै त्यो भ्यू पोइन्ट रिभर जस्तो छ होइन, ब्रिज। मान्छेहरू ब्रिजमा टन्नै मान्छेहरू छन्। ए फोटो भ्यू हेर्नलाई त्यहाँ उतापट्टिको एकदम राम्रो देखिरहेको छ, त्यही भएर पनि होला सक्दैन। अब रिभर पुग्यो।
तपाईँहरूलाई अब म अगाडि क्याम्पस देखाउँछु है। रेस्टुरेन्टहरू सबै रेस्टुरेन्ट जहाँ पनि यहाँ धेरै यहाँ पनि भिड थुप्रै देखिन्छ। एउटा अर्को फ्याक्ट भनिहाल्छु, सबै यङ उमेरमा बिहे गर्ने देशमध्येमा, युरोपियन देशमध्येमा पोल्यान्ड एउटा पर्छ। किनकि लगभग 25 to 27 इयर्समै बिहे भइहाल्छ। त्यही भएर विचार गर्नुपर्छ, सानै उमेरमा नपऱ्यो भने बिहे हुने चान्स चाहिँ एकदमै हाई छ। रिभर क्रुजहरू भइरहेको छ एकदमै। फुलहरू यस्तो राम्रो देखिन्छ है। अब बत्ती पनि बल्यो, फुल फुलेको भएर एकदमै राम्रो देखियो। एकदम बिजी पनि छ मान्छेहरू, धेरै नै रेस्टुरेन्टमा लाइन बसिरहेको छ खानालाई। कति मान्छे हुन्छ पानी पर्न थाल्यो फेरि। म चाहिँ माथि ब्रिजमा गएर यतापट्टिको ब्रिजको फोटो खिचौँ भनेर होइन, स्टेडियम पनि छ त्यहाँ। पानीले अब कति साथ दिन्छ अगाडि हेर्नु, छेउमा बसेर डिनर गर्ने होइन, डेटिङ गर्ने प्रख्यात जहाँ पनि त्यही छ सिस्टम, विदेशमा पनि एकदमै त्यही छ। मान्छे धेरै बस्छ ब्रिजमा चढौँ अनि म त्यो ब्रिजमा गएर फोटोसोटो खिच्नु तपाईँहरूले देखिहाल्नुभयो होला भन्दा बेसी होइन। अब वार्सो लगभग यति नै हो, पोल्यान्डको टुर लगभग लगभग चाहिँ केही छैन, लगभग लगभग सक्यो भन्दा हुन्छ। पानी अहिले हुन्छ आज चाहिँ पानी छ, फेरि भोलि पानी छैन, हिजो पानी थिएन, आज चाहिँ पानी छ, पानी परिरहेको छ। हिजो चेकमा पनि त्यही, हिजो बेलुका पनि म चेकमा गएको थिएँ, धेरै चाँडो चाँडै रुममा आएको पानी परिरहेको थियो, खाएको थियो त्यही आइसक्रिम किनेर खाएको थिएँ, चेक आइसक्रिम है, दामी। आज पानी हिजो उहाँ पनि पानी परिरहेको थियो, चेकमा पनि पुरा पानी परिरहेको छ। अब चाहिँ है त पोल्यान्ड फेरि अब पछि देखाउँला। अहिले हामी कोपर्निकस कल्चरल सेन्टर साइन्स सेन्टरभित्र छौँ। यो माथि हो खासमा चाहिँ, it's not down है, यो तल माथि हो, तल ऊ छ पुरै बिल्डिङ छ पुरै नै। कोपर्निकस साइन्स सेन्टर तल बिल्डिङ छ, माथि यसरी नेपालमा के अरे कलैसो बारी माथि लगाएको, छतमा लगाए जस्तै, तरकारी बारी लगाए जस्तै यहाँ पुरा फुलबारी लगाएको छ माथि पुरै। अब वर्ष देखिन्छ धेरै जसो, त्यो भएर एकदमै राम्रो राम्रो रहेछ। मान्छेहरू निकै नै आउँछन् हेर्नलाई साइन्स सेन्टर। तल बच्चाहरू खेल्ने हो भने यताउति साइन्सको बारेमा जान्नको लागि भित्र जानलाई सबै कुरा छ। म चाहिँ हिँड्दै हिँड्दै आएँ माथि। ल अलिकति ब्रिज कहाँ पर देखेको थियो, अहिले कति नजिक देखेँ, स्टेडियम पनि देखिसक्यो है। ल त्यो टाढा छैन नि है। रिभर क्रुज पनि भइरहेको छ है। क्रुज गर्नेमा तल पानी पर्न थाल्यो क्या। अब भिडियो बनाउँदिनँ भन्थ्यो, फेरि यहाँ आएँ, भिडियो बनाउँदिनँ भन्दा पनि बनाइहाल्यो। सिटी त्यसै देखिन्छ ल हेर्नु, टुप्पो टुप्पो देखिरहेको छ। ल that is me है इन वार्सा पोल्यान्ड। राम्रो ठाउँ छ। पुलिस करेन्सी साटेको छैन, पुलिस करेन्सी साट्नुपर्छ अहिले होइन।
Think this is the last one from Poland है। अघि पनि त्यही भन्दै थिएँ, अहिले पनि त्यही भन्दैछु होला। This is the last one. See you guys starting to join है त। See you tomorrow.